भ्रष्टाचारीलाई त्यो मरेको छ भने त्यसको चियानबाट त्यसलाई निकाल्नुपर्छ, त्यसको अस्थिपञ्जर निकालेर अनि त्यसको फोटो अदालतमा राखेर त्यसलाई सजाय सुनाउनुपर्छ र त्यसका सन्तानहरूले जुन भ्रष्टाचार गरेको, त्यो बाउले भ्रष्टाचार गरेको पैसा खाएर अहिले देश फेरि लुटिरहेका छन्, त्यो तिनीहरूका छोराछोरीबाट तिनीहरूलाई तिराउनुपर्छ। अनि मात्र यो कठोर कानुन पालना गर्ने र त्यस्तो खालको सरकार बनाउन सक्ने हिम्मत, हौसला र यो सरकारलाई बढाउन सक्ने, यो सत्ता, यो सिस्टम नै बढाउन सक्ने ल्याकत हामीले निर्माण गर्नुपर्छ यो देशका युवाले। यो 84 भन्दा अगाडि नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एकदम खुलेर अगाडि बढ्नुपर्छ। हामी गाउँघरतिर पहिला सानामा हुँदाखेरि टोयलेट थिएन के, टोयलेट थिएन। अनि गाउँका सबै मान्छे भुराभुरी ठुला जो पनि जान्थे र गाउँमा खेतमा गएर टोयलेट गर्ने भनेको, अब यसलाई अर्को शब्द पनि प्रयोग गरौँ, त्यहाँ आलीमा बसेको छ दुईजना, गाम्छा ओढेको छ, गाम्छा ओढेर एउटाले अर्कालाई नहेर्ने के, लाज हुन्छ नि त। अब एउटाले अर्कालाई हेर्दैन थियो, त मलाई नहेर म तँलाई हेर्दिनँ भन्ने टोयलेट गर्ने। अहिले काङ्ग्रेस र कम्युनिस्टको यही छ, तेरो भ्रष्टाचारीलाई म हेर्दिनँ, मेरो भ्रष्टाचारीलाई तँ नहेर, हामी तै चुप मै चुप, बाँडी बाँडी खाउँ भनेर यिनीहरू लागेका छन्। अहिले यिनीहरूको उद्देश्य यही हो। यी सबै एउटै आहालमा बसेका छन्, सबैलाई लुतो आएको छ, तेरो लुतो म कन्याउँछु, मेरो लुतो तँ कन्या, दुईटालाई मजा आउँछ, खाने हो, मोज गर्ने हो। यो अवस्थामा देशलाई लगिएको छ र यो 5 वर्षले हामीलाई दीर्घकालीन रूपमा यो देशलाई अझ तन्नम, अझ गरिब र हामी अझ यो विदेशमा जानेहरूको सङ्ख्या जुन अहिले छ यो अझ बढ्नेछ। र यो देशका यिनै पापी दुष्टहरू, यिनीहरूलाई के भइरहेको छ भने एउटा योग्य नभएको मान्छे, योग्यता नभएको मान्छे भ्रष्टाचार गर्छ, नक्कली सर्टिफिकेट देखाउँछ, जागिर खान्छ। अब त्यसले जागिर खाएपछि उपरी पदमा त्यही पुग्छ, शक्ति आर्जन गर्छ, पैसा आर्जन गर्छ। अब त्यसको छोरो ठुला ठुला स्कुलमा पढ्छ, राम्रा स्कुलमा पढ्छ। अब त्यसले के गर्ने भयो? ठुला ठुला स्कुलमा, राम्रा स्कुलमा त्यही पढ्ने भयो, त्यही भ्रष्टाचारीको सन्तान नै अगाडि बढ्ने भयो। तपाईँ हामी त यी लडेका लडाइँ भुइँमै लडेका लडाइँ हुने भयौँ, विदेश गएको गई गर्नुपर्ने भयो। हाम्रो अवस्था यो हुन्छ। र जति पनि भ्रष्ट छन् अहिले राजनीतिमा पनि यही हुन्छ। तपाईँ हामी जतिसुकै गरौँ हामीलाई जनताले जिताउन गाह्रो हुन्छ। गाउँमा यहाँ हाम्रो स्वागत नेपाल, हामी ट्रकमा चढेर भोट माग्न जानलाई कसले भोट दिन्छ? दिन्छन् अलिअलि, तर पनि त्यहाँ भोट त्यसैलाई दिन्छन् जो एकदम हाइफाई गर्दै पुरा गाडीका लाभालस्कर लिएर मान्छेलाई भात खुवाउँदै, मासु भात खुवाउँदै हिँड्न सक्छ। त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि त्यही नक्कली काम गरेर आउँछ, भ्रष्टाचार गरेर आउँछ। भ्रष्टाचार गरेर त्यो सबै कुराहरू यिनीहरूले प्राप्त गर्छन् र यो देश दोहन गरिरहन्छन् र हाम्रा प्रगतिहरू रोकिन्छन्। यिनीहरू माथि जाने, यिनीहरू हामीलाई रोक्ने, रोकेर हामीलाई काम लाउने र यिनीहरू मोज मस्ती गर्ने, यो चलन चलिरहन्छ। 5 वर्षमा सबैको ऊ छ। यो 5 वर्ष हदमा ल्याउनमा केपी ओलीको जति योगदान छ त्यति नै योगदान प्रचण्डको छ, त्यति नै योगदान यो काङ्ग्रेसको छ। किनभने यी सबै अघि ओमजीले भनि पनि सक्नु भएको छ, यी सबैका आफ्ना आफ्ना घोटाला काण्डहरू छन्, यी सबै फँसेका छन्। यिनीहरू आफ्ना भोलि नआउन् भनेर, जस्तो बाबुरामको कुरा अघि आएको थियो, बाबुरामले बुढी गण्डकीको यी 3टा प्रधानमन्त्रीले 9 अरब खाएको छ भन्नुभएको, तर उहाँ पनि चोखो छैन। फेरि यता ललिता निवासमा माधव नेपाल र बाबुराम भट्टराईको नाम त आइरहेको छ। मलाई थाहा छैन, मलाई झुक्क्याएर सही गराए त भन्ने एउटा प्रधानमन्त्री भएको मान्छेले मलाई झुक्क्याएर सही गराए त भन्नु होला, तर वास्तवमा के छ? झुक्क्याएर सही गराए पनि उहाँको सही गराउन लिएर जाने त उहाँको नजिकै मान्छे थियो होला, त्यसले त खाएको हुनुपर्छ। त्यो सम्पत्ति अहिले उहाँले पार्टी बनाउन प्रयोग गरिरहेको पनि हुनसक्छ। अनि यतापट्टि मोदी जस्ता भ्रष्टहरू जस केही उद्योगपतिहरूलाई बचाउन लागेकाहरूले तिनलाई लगेर जेलमा कोचे। के गरेछ भन्दा प्रमाण केही पनि छैन, केही आधारै छैन। एउटा कुनैले बयान दियो अरे केजरीवालसँग मैले भेटेको छु भनेको आधारमा लगेर थुनिदिए, योसम्म भएको छ। अब अर्को मोडेल छ, तपाईँ जर्जियाको मोडेल छ। जर्जियाको मोडेल अलिक फरक खालको जर्जियाको मोडेल छ। यो चाहिँ त्यहाँ मिखाइल साकासभिली, त्यहाँ के भयो भने त्यहाँ उग्र रूपमा यो नेपालमा के भ्रष्टाचार हुन्छ त्यस्तो भ्रष्टाचार त्यो जर्जियामा पनि थियो। जर्जियाको त्यो उखरपातको भ्रष्टाचार भइरहेको बेला एउटा युवा केटोले पार्टी बनायो, पार्टी बनाएर ऊ सदनमा छिर्यो। मिखाइल साकासभिली भन्ने मान्छे त्यहाँ सदनमा छिरे, 2003 को कुरा हो यो। सदनमा छिरिसकेपछि त्यहाँको पुरानो राष्ट्रपति देश छोडेर भाग्यो। हेर्नुहोस्, देश छोडेर भागिसकेपछि त्यसको 2 महिनामा त्यहाँ चुनाव भयो। चुनाव भइसकेपछि मिखाइल साकासभिलीले 96% मत ल्याएर जिते र उनी त्यो देशको राष्ट्रपति बने। अब यिनले के गरे त? यिनले एउटा विधिको प्रयोग गरे। के विधि प्रयोग गरे भने पहिला त दिल्लीको मोडेल मैले भने त्यहाँ यिनले अनुसन्धान गरे। अनुसन्धान गर्दाखेरि के भयो भने यिनीहरूलाई फकाएर फुलाएर यी पुराना कर्मचारीलाई फकाएर, यो प्रहरीहरूलाई फकाएर, यिनीहरूलाई नैतिक बान बनाएर यो देशको भ्रष्टाचार निर्मूल हुन्छ भन्ने कुनै आशा छैन। त्यसकारण यी सबैलाई एकमुष्ट हिर्काइदिने, हानिदिने, यिनीहरूलाई निकाल्ने भन्ने उनले योजना बनाए। पहिला ट्राफिकबाट यिनले ट्राफिक प्रहरी सबैभन्दा भ्रष्ट त्यही थियो, त्यो सबैभन्दा पहिला त्यहाँबाट सुरु गरे र बिस्तारै बिस्तारै कर्मचारीहरू हुँदै त्यहाँ पुरै सफा गरे, देशै यिनले सफा गरे, छिटोभन्दा छिटो सफा गरे। र अलि पछि आएपछि तिनीलाई पनि त्यहाँबाट हटाइयो, राष्ट्रपति भए र दुई कार्यकाल लगभग यिनको भयो होला, त्यहाँदेखि यिनले हारे। उही कुरा त भनिन्छ नि फेरि डिक्टेटर लागू गरो भने जस्तो गरेर यिनलाई पनि हटाइयो। यो दुईटा विधि नेपालमा लागू हुन्छ कि हुँदैन त भ्रष्टाचार निर्मूल गर्नमा? हामीले विचार गर्नुपर्ने कुरा यो छ। हाम्रोमा यो विधि, यी दुईटै विधि लागू हुँदैनन्। हेर्नुहोस्, हामी सक्दैनौँ यहाँ। पहिलो कुरा त हाम्रा युवाहरू, हामी एउटा पुलिसदेखि डराउँछौँ, के को सिंहदरबार गएर तिनीहरूलाई निकाल्नु, हाम्रो हिम्मतै आएन। पहिलो कुरा यहाँ बुझ्नु पर्यो, अलिकति हिम्मत गर्नु पर्यो। अब सिंहदरबार छिर्ने हिम्मत ल्याउनु पर्यो यदि यिनीहरूलाई सफा गर्ने हो भने, पुरै टोटल्ली सफा, माथिदेखि तलसम्मै सफा, गजुरदेखि भुइँ नै बढार्ने हो भने एकचोटि सिंहदरबारमा कब्जा गर्ने नीति लिनुपर्छ। सिंहदरबार भोट गरेर कब्जा गरिँदैन, भोट गर्न सकिँदैन। भोट गरेर यिनीहरूलाई हामीले 7 जन्म लडे पनि जित्दैनौँ, यो कुरा विश्वास गर्नुहोस्। किनभने यिनीहरूले यति भ्रष्टाचार गरेर पैसा, यति अकुत सम्पत्ति कमाइसकेका छन्, यिनीहरूले जरा जरासम्म, यिनीहरू पात पातसम्म यिनीहरू पुगिसकेका छन्। तपाईँ कसरी यिनीहरूलाई हटाउन सक्नुहुन्न? यो सम्भव छैन। यो सम्भव नभएको कारणले अब हामीले एउटा आन्दोलनको परिकल्पना गर्नुपर्छ, त्यसलाई विचारले केन्द्रीकृत गर्दै अगाडि बढ्नुपर्छ। विचारले भनेर अहिले झरिएका आन्दोलनहरू छन्। एउटा राजा ल्याउँछु भनेर हिँड्छ, अब राजा ल्याए भ्रष्टाचार निर्मूल गर्छु भन्दैन, राजा ल्याउँछु भन्छ। राजा ल्याएर के हुन्छ उसलाई थाहा छैन। राजा ल्याएपछि एउटा गरिब जनताले खान पाउँछ कि पाउँदैन? त्यो भोको मान्छे जुन चप्पल लाएर, फाटेका चप्पल लाएर, चरचरी खुट्टा फाटेको खुट्टा फटाएर चाहिँ ढाँचा फुटेका खुट्टा लिएर खेतमा जोतिरहेको छ, त्यसलाई जो जुत्ता मिल्छ कि मिल्दैन? त्यो भोको पेटमा थोरै भए पनि अन्न जान सक्छ कि सक्दैन? यो लावा लस्कर 12 लाख मान्छेहरू वर्षै पछि एक महिनामा 1 लाख मानिसहरू विदेश गइराख्नु भएको छ, त्यो घट्छ कि घट्दैन? अर्थतन्त्रको सुधार भनेर ठुला ठुला बिल्डिङ बनाएर यहाँ ठुला ठुला गाडी, तेरो हातमा मोबाइल छ, मेरो हातमा मोबाइल छ, हामी त आइफोन बोक्छौँ भनेर देशको अर्थतन्त्र सुधार हुँदैन। देशको अर्थतन्त्र भनेको सिटामोल नपाएर मान्छेहरू मरिरहेका छन् भने त्यो अर्थतन्त्र सुधार भएको मानिँदैन। त्यो तपाईँ एउटा मान्छे, बिरामी मान्छे बच्चा जन्माउन नसकेर एउटी आमाले बाटोमा बच्चा जन्माउनु परिरहेको छ भने त्यो देशको अर्थतन्त्र सुधार हुँदैन। त्यो सबै यो भएको, यो सबै यिनै भ्रष्टको कारणले भएको छ। त्यसकारण आमूल परिवर्तनको लागि पहिला एउटा जमर्को हामीले गर्नुपर्छ। त्यो भनेको भन्न त मान्छेहरू बङ्गलादेशको स्टाइल पनि भन्छन्, तर बङ्गलादेशको जस्तो पनि होइन। त्यहाँ पनि प्रयोग गरियो, अन्तिममा के आयो, त्यही युनिक्स एउटा आयो, उता विदेशीले पालिरहेको छ त्यसैलाई पठायो, उसले परिवर्तन गर्ने त केही पनि होइन त्यहाँ। त्यस्तो पनि शक्ति हुँदैन। उता श्रीलङ्काको जस्तो पनि हुँदैन। दाजुभाइलाई खेदे, फेरि त्यहाँको प्रतिपक्षीले अहिले सरकार बनाएर बसेको छ, कुनै विदेशीलाई खुसी पारेको छ, त्यो किसिमले पनि हुँदैन। यहाँ अर्कै खालको जर्जियावाला, अलिकति भोटभन्दा पनि अलिकति आक्रामक तरिकाको शक्ति, त्यो शक्ति वैचारिक पक्षले जोडेर निर्माण गर्नुपर्छ, अनि मात्र हुन सक्छ। र अर्को कुरा, अब हामी ल न त यही भोटिङ सिस्टमलाई नै मानौँ, यिनीहरूलाई नै जितेर जाउँ भन्ने हो भने अब हामीले चाँडोभन्दा चाँडो यो 84 भन्दा अगाडि नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एकदम खुलेर अगाडि बढ्नुपर्छ र यो संविधान बदल्नको लागि यिनीहरूलाई प्रेरित गर्नुपर्छ। केही मुद्दाहरू हामीले बोकेकै हुनुपर्छ। र अर्को पब्लिक आयोग यी भ्रष्टहरूलाई जुन 5 वर्ष ल्याउँदैछन्, अब यो अब तपाईँ एकचोटि विचार गर्नुहोस्, तपाईँको घरमा राखेको नोकरले, चौकीदारले तपाईँलाई कारवाही गर्न सक्छ? तपाईँले जेसुकै गर्नुभयो भने सक्दैन नि त। अब यो अख्तियार भनेको त यी नेताहरूले राखेको घरको काम गर्ने नोकर जस्ता हुन्। आफ्ना नोकरले माथि त कारवाही गर्न सक्ने पोजिसन छैन, यिनीहरूले गर्दैन। त्यसकारण यो अख्तियार जस्ता संस्थाहरूबाट हुँदैन। यो अख्तियारमा जाने भनेका पहिला भ्रष्ट कर्मचारीहरू जसले आफू पदमा हुँदाखेरि लुट्नु लुटे, त्यो ढाकछोप गर्नलाई त्यहाँ आयुक्त भएर जाने मात्र हो। त्यो अलि शक्तिशाली छ। सबै संवैधानिक निकायहरूमा यो सबैभन्दा शक्तिशाली पनि भएको कारणले त्यहाँ पुग्ने। लोकमान सिंह जस्तालाई यिनीहरूले पैसा खुवाएर पठाए कि पठाएन, सबै मिले करोडौँ खाए र करोडौँ असुले लोकमानले। पछि यिनीहरूले बाध्य भएर हटाउनु पर्यो। जब तिमीहरूलाई नै आक्रमण हुन्छ, मेरो पैसा त निकाल्नु परेन मैले भने तिमीहरू नेतालाई पनि ठोक्छु म भनेपछि अनि त्यहाँबाट यिनीहरूले त्यसले अर्को दिप बस्ने त्यो कथा छँदैछ। त्यसकारण सबका सब भ्रष्टहरूलाई राख्ने, भ्रष्टहरू कर्मचारी पहिला, अनि तिनै कर्मचारीहरू कोही राजदूत हुने, कोही आयुक्त हुने, कोही यी सबै यो विधि सबै हटाउनुपर्छ। यो संवैधानिक निकायहरूमा र राजदूतहरूमा कुनै पनि पूर्व कर्मचारीहरूलाई लाने स्थिति तपाईँले बसालिन्जेल भ्रष्टाचार रोकिँदैन, यो बुझ्न जरुरी छ। अब पब्लिक आयोगको एउटा कन्सेप्ट हामीले ल्याएका छौँ।
पब्लिक आयोग सचेत नेपालले धेरै पहिलादेखि उठाइरहेको छ। पब्लिक आयोगमा 40 वर्ष मुनिका जो कर्मचारी पनि होइनन्, खुला प्रतिस्पर्धाबाट त्यहाँ ल्याउनुपर्छ। अब्बल खालका मानिसहरूलाई त्यहाँ राख्ने व्यवस्था गर्नुपर्छ र तिनीहरूले त्यो प्रधानमन्त्रीदेखि नीतिगत निर्णय के हो कि होइन पनि त्यसले हेर्न पाउने, वडासम्म हेर्न पाउने नीति ल्याउनुपर्छ। त्यो गर्नु एउटा जरुरी छ। अर्को 47 सालपछिका सबै भ्रष्टाचारका काण्डहरू जति पनि छन् र जति पनि सार्वजनिक पदमा बसेका भ्रष्टहरू छन् तिनीहरूको सम्पत्तिको अहिले छानबिन गरेको हुनुपर्छ। 47 सालदेखि यताको तपाईँ एकचोटि विचार गर्नुहोस्, काङ्ग्रेसले 47 साल यता 15 वर्ष शासन गर्यो, 15 वर्ष त यिनीहरूको प्रधानमन्त्री भयो। अर्को कम्युनिस्टको कुरा गर्नुहुन्छ भने 10 वर्ष लगभग यिनीहरू पनि सत्तामा बसे, आफै प्रधानमन्त्री भयो। 25 वर्ष यिनीहरूले रजगज गरे। यो रजगजमा यिनीहरूले यो देशलाई के दिए? अहिले पनि भन्छन् मलाई 1 वर्ष दिनुहोस्, मलाई 6 महिना दिनुहोस्, म आमूल परिवर्तन। यी डाकाहरूले केही गर्दैनन्। यहाँ भ्रष्टाचार भइरहेको छैन, मैले बारम्बार भनिरहेको छु, डकैती गरिरहेका छन्। यहाँ राजनेताहरू छैनन्, सब डाकाहरू छन्। 101 डाकाहरूले देश लुटिरहेका छन्। हामी चुपचाप लागेर बसिरहेका छौँ, यिनीहरूका गीत गाएर बसिरहेका छौँ। त्यसकारण हामीले बुझ्नुपर्ने यो पनि छ। र नीतिगत निर्णयको कुरा, सबै भ्रष्टाचारहरूको पर्दाफास गरेको हुनुपर्छ। सबै भ्रष्टाचारका जति पनि काण्डहरू छन् ती काण्डहरूलाई हामीले उठाउनुपर्छ र तिनीहरूलाई छोड्नै हुँदैन भ्रष्टाचारका काण्डहरू, र यिनीहरूको बदनाम गर्नुपर्छ। यिनीहरूले अहिले यिनीहरूलाई जनतामा यिनीहरूलाई नाङ्गे झार पारेर हामीले देखाउन सक्नुपर्छ, त्यो एउटा छ। र भ्रष्टाचारीहरूलाई नझुन्ड्याइकन यो देशमा केही पनि हुनेवाला छैन। ठुला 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 भ्रष्ट ठुला पदमा बसेका, मैले सानालाई भर्खर यिनीहरूले एउटा कुरा बुझ्न जरुरी छ, स्वागतजीले मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ, यिनीहरूले भोलि हामीलाई पनि झुन्ड्याइदिन्छन्। हेर्नुहोस्, ऊ लगेर केजरीवाललाई झुन्ड्याउन आँटेन मोदीले, उता लगेर इमरान खान जसले भ्रष्टाचार निर्मूल पार्छु भनेर कुदेको इमरान खानलाई लगेर थुनिरहेको छ विदेशी, यिनीहरूले उल्टै हामीलाई झुन्ड्याउँछन्। त्यसकारण हामीले के गर्नुपर्छ भने ठुला पदमा बसेका ठुला भ्रष्टहरूलाई हामीले कठोर कानुन बनाएर यिनीहरूलाई झुन्ड्याउने विधि चाहिँ त्यहाँबाट ल्याउनुपर्छ, त्यो हामी गर्न सक्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा 5 वर्षीय हदम्यादको कुरा जुन छ, 5 वर्षीय हदम्याद लागू गर्नुपर्छ कि पर्दैन भन्दा यो त सबैले ठाडो इन्कार गरि नै हाल्छौँ। र एउटा कुरा, कुनै पनि भ्रष्टलाई, डकैतीलाई मानौँ न, एउटा बलात्कारीलाई, एउटा हत्यारालाई, एउटा हत्याराले त एउटा मान्छेको हत्या गरेको हुन्छ, एउटा मान्छेको हत्या, एउटा बलात्कारीले एकजना नारीको बलात्कार गरेको हुन्छ, नत्र बारम्बार यिनै भ्रष्टाचारीहरूका कथाहरू सुन्ने, अब राष्ट्रिय सभाबाट पास गरिगइहाले, अब उता समितिमा बहस चलाइरहेका छन्, राम्रा राम्रा कुरा गरिरहेका छन्, तर्क दिएर सबैलाई पास त गर्नु नै छ भ्रष्टहरू, किनभने यी किरासरी सांसद, यी किरासरी जुन मन्त्रीहरू छन् यी सबै भ्रष्ट छन्, 101 भ्रष्ट छन्।
आधी घन्टा, एक घन्टा।
यी भ्रष्टहरूलाई त अब जसरी पनि बच्नु छ। अहिले खोज्दै जाने हो भने त त्यो 5 करोड खाने छन् नि पहिला, यो सांसद कोष भनेर दिएको थियो नि 5 करोड, ती जम्मै भ्रष्ट छन्। हेर्नु, ती जम्मैले 25 करोड लियो होला नि, 15 करोड त भ्रष्टाचार गरेर खाएका छन् तिनीहरू, ती सबै सांसद जेल जान्छन्। त्यो कारणले गर्दाखेरि यी डाकाहरू सबै मिलेर अब ती आधीभन्दा बढी त तिनै दोहोरिएका छन्। र पार्टीमा नयाँ आएका अब केपी ओलीले आँखा झिम्काइसकेपछि एमालेका कोही बोल्ने होइनन्, काङ्ग्रेसका शेरबहादुरलाई डर छ, अब त्यो पनि उनी पनि बोल्ने होइनन्, कोही उनका मान्छे कोही बोल्दैनन्। त्यस कारणले गर्दा यिनीहरूले पास गर्छन्। प्रतिनिधि सभाबाट पास भयो भने एउटा कुरा म भन्न चाहन्छु, पास गर्न सक्छन् यिनीहरूले, तर पास गरे भने पनि तपाईँ बुझ्नुहोस्, यसले नि बङ्गलादेशको भन्दा यही 5 वर्ष हकम्यादले बङ्गलादेशको भन्दा र श्रीलङ्काको भन्दा जर्जियाको भन्दा निकै भयानक क्रान्ति यहाँ उठ्नेछ। यिनीहरूले त्यो क्रान्तिलाई समन गर्न सक्दैनन् र त्यो क्रान्तिले यिनीहरूलाई बढार्छ। म तपाईँलाई विश्वास दिलाउँछु, पास गरे भने पनि नअतालिनुहोस्, हामी यिनीहरूलाई धुली धुसर बनाउने गरी मैदानमा उत्रिनुपर्छ।